कोरोनाको नयाँ भेरिएन्ट केपी’१ र केपी’२ नेपालमा भेटियो। नेपालमा कोरोना भाइरस ओमिक्रोन भेरिएन्टको नयाँ सब भेरिएन्ट भेटिएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले कोरोना भाइरस संक्रमित 42 जना जिन सिक्वेन्सिङ गर्दा केपी’१, केपी’२, केपी’३ र केपी’४ पुष्टि भएको प्रयोगशालाका सूचना अधिकारी कृष्णप्रसाद जैसीले जानकारी दिए। उनका अनुसार गत अप्रिल र मे महिनामा सातवटै प्रदेशबाट नमुना सङ्कलन गरी जिन सिक्वेन्सिङ गरिएको थियो। तीमध्ये 12 जनामा केपी’१, 17 जनामा केपी’२, 1 जनामा केपी’३ र 1 जनामा केपी’४ देखिएको उनले जानकारी दिए। यो नयाँ भेरिएन्ट होइन, ओमिक्रोन भेरिएन्टकै सब भेरिएन्ट हो, यसलाई नयाँ नाम मात्र दिएको उनले भने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश सुवेदीले केपी प्रजातिको भेरिएन्ट संक्रामक नभएको बताए। केपी प्रजातिको भेरिएन्ट त्यति संक्रामक छैन, यसको प्रभाव खासै छैन उनले भने। 42वटा परीक्षणमा प्रयोगशालाका ओमिक्रोन जेएन.1 7 जनामा, ओमिक्रोन बी.2 2 जनामा देखिएको छ।